द नेपाल टुडेको तर्फबाट यहाँहरू सबैलाई स्वागत छ र आज हामीसँग हुनुहुन्छ बाल्टिमोरमा सक्रिय संस्था बानाका अध्यक्ष कुलमणि आचार्यज्यू। आचार्यज्यू, कार्यक्रममा स्वागत छ।
नमस्कार, हस्, thank you.
अनि भर्खर यहाँ नेपाल गएर आउनुभयो, कस्तो रह्यो यहाँको अनुभव?
सतीशजी, नेपालको अनुभव भन्नुभन्दा अगाडि सबभन्दा पहिला म हाम्रो बाल्टिमोरवासीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको सहयोग र यो सद्भावना लिएर म नेपालसम्म पुग्ने अवसर पाएँ। यस कारणले गर्दाखेरि यहाँहरू सम्पूर्ण धन्यवादको पात्र हुनुहुन्छ। र नेपाल कस्तो रह्यो भन्दा यो सरसर्ती दुईवटा हिसाबले मैले हेर्न खोजेको छु। एउटा भौतिक रूपमा हाम्रो जुन क्षति भएको छ त्यो पक्कै पनि त्यो ठुलो यो क्षति हो, तर पनि हामीले हेरे जस्तो चाहिँ होइन रहेछ। जुन हामीले यहाँ चित्रमा हेर्ने गरेका छौँ होइन, सबै भत्कियो, नेपाल नै सकिहाल्यो कि भन्छौँ, तर त्यस्तो अवस्था चाहिँ अहिले होइन रहेछ। र सामाजिक हिसाबले पनि एउटा समस्या त्यहाँ के चाहिँ छ भने अब के गर्ने कसो गर्ने भन्ने खालको एक खालको अन्यलता चाहिँ त्यो पक्कै पनि छ।
बानाको तर्फबाट यहाँ जानुभयो, कति दिन बिताउनु भयो र के के गर्नुभयो सामान्यमा भन्न सक्नुहुन्छ?
हजुर, मैले खास गरिकन अहिले 7 हप्ता बिताएँ नेपालमा। मैले यसलाई एउटा ठुलो अवसरको रूपमा पनि लिएँ होइन, व्यक्तिगत रूपमा र म यो बानाको अध्यक्ष भएको हैसियतले पनि यो एउटा हाम्रो लागि नेपाली दाजुभाइहरूलाई आवश्यक परेको बेलामा हाम्रो पनि साथ छ है भन्नको लागि एउटा राम्रो अवसर हो भन्ने मलाई फिल भयो। यस कारणले पनि मैले अलिकति यो बढी टाइम मैले बिताउने निधो गरेँ र त्यो 7 हप्तामा करिब यो 4 हप्ता जति चाहिँ मैले पुरै यो भूकम्पबाट यो क्षति भएका जिल्लाहरूतिर म घुम्न पाएँ र म लगभग सबै जिल्लाहरू घुमेर मैले हेर्ने प्रयास गरेँ। र यसमा के देखियो भने भुइँचालो आफैमा भुइँचालोले मान्छे मार्दैन, तर हामीले बनाएका कुराहरूले र हाम्रा यी असुरक्षित भवनहरूले अथवा इन्फ्रास्ट्रक्चरले हामीलाई मार्दो रहेछन् भन्ने कुरा चाहिँ हामीले उदाहरणको रूपमा हेर्न पायौँ। यसको उदाहरण भनेको के भने हामीले बनाएका घरहरू जुन अब यो सुरक्षित थिएनन्, यिनीहरूले किचेर नै हामी मऱ्यौँ। अब यो एउटा मानवीय क्षतिदेखि लिएर आर्थिक क्षति भयो, यो आफ्नै ठाउँमा छ। तर यो बाहेक नेपाललाई हामी सामाजिक हिसाबले हेर्दाखेरि के पायौँ भने अबको समाजमा हामीले व्यवस्थित गर्नको लागि इन्फ्रास्ट्रक्चरदेखि लिएर स्कुलदेखि लिएर हरेक कुराहरू अब कहाँ हुनुपर्छ भनेर एउटा राम्रो यो प्लानिङ गर्नुपर्ने रहेछ भन्ने कुरा पनि मैले अनुभव गर्न पाएँ। र पर्सनल्ली मैले चाहिँ के गरेँ भने हाम्रो यो बानाबाट उठाएको यो रकमको करिब 25 लाख त हामीले प्रधानमन्त्री यो राहत कोषमा हस्तान्तरण गरिसकेका थियौँ। हामीले यो पनि अवगत गरायौँ, हामीले त्यो प्रधानमन्त्रीज्यूलाई पनि भेट्यौँ र उहाँलाई अवगत गरायौँ। र यसबाहेक हामी यो बाल्टिमोरवासीको तर्फबाट केही सहयोग हुनसक्छ अरू भने हामी तयार छौँ भन्ने कुराको मैले उहाँलाई त्यो यो जानकारी पनि गराएँ। यसबाहेक रहेको अरू करिब 20 लाख जतिको अमाउन्ट चाहिँ हामीले विभिन्न ठाउँमा गएर स्थानीय सङ्घ संस्थाहरू मार्फत त्यहाँको निडी पिपुलहरूलाई हामीले हस्तान्तरण गऱ्यौँ। र यो बाहेक हामी बाल्टिमोरवासीको तर्फबाट अरू के सहयोग हुनसक्छ र हाम्रो रोल के हुनसक्छ भनेर हामीले त्यहाँका यी प्रमुख यी पार्टीहरूका हामीले त्यो प्रमुखहरूलाई पनि भेट्यौँ। जस्तै हामीले प्रचण्डदेखि लिएर ईश्वर पोखरेलज्यूहरूदेखि लिएर होइन प्रधानमन्त्री सुशील कोइराला अनि रामचन्द्र पौडेलहरू लगायत हामीले यहाँ धेरैजनालाई भेट्यौँ र हामी तयार छौँ भन्ने कुराको चाहिँ हामीले उहाँहरूलाई जानकारी गरायौँ।
जस्तो यहाँले निडी पिपुलहरूलाई दियौँ भन्नुभयो, बाल्टिमोरवासीहरूले जानुन् न कस्तो कस्तो ठाउँमा हामीले त्यो रकम प्रदान गऱ्यौँ, उहाँहरूले थाहा पाउनु।
ए हजुर, अवश्य पनि हजुर। खास गरिकन हामीले कस्तो ठाउँमा दियौँ भने हामीले सार्वजनिक यो ठाउँहरूमा मात्रै हामीले पैसा दियौँ, किनभने इन्डिभिजुअल एउटा घर परिवारलाई हामीलाई छान्न पनि गाह्रो भयो होइन, सबैजनालाई आवश्यक छ। यदि हामीले सार्वजनिक ठाउँमा दियौँ भने के अरे यसको सहायता पाउने पनि यो धेरैजना हुनुहुन्छ भन्ने हिसाबले हामीले खास गरिकन यो सार्वजनिक विद्यालयहरू, हेल्थ पोस्टहरू र यो कम्युनिटी भवनको लागि हामीले दियौँ। र जस्तो उदाहरणस्वरूप हामीले दोलखा जिल्लाको दुईवटा हेल्थ पोस्टलाई हामीले यो हाम्रो अस्थायी भवन निर्माणको लागि दियौँ भने सिन्धुपाल्चोकमा एउटा 12वटा अस्थायी घर निर्माणको लागि दियौँ। यस्तै गरेर गोर्खा जिल्लाको एउटा गाउँलाई नै 38वटा त्यो घर परिवारलाई चाहिँ हामीले जस्तापाता उपलब्ध गरायौँ भने यो गोर्खाको नै अर्को एउटा यो सिमजुङ गाउँको लागि चाहिँ त्यहाँको गाविस भवन र कम्युनिटी सेन्टरको लागि भनेर हामीले आर्थिक सहायता उपलब्ध गरायौँ। यस्तै गरी अनि चितवन जिल्लाका पहाडी भेगका 3वटा स्कुलहरूलाई पनि हामीले यो जस्तापाता उपलब्ध गरायौँ। हामीले खास गरिकन यस्ता खालका कार्यक्रमहरूमा चाहिँ हामीले हाम्रो आर्थिक सहायता दिएर आयौँ। यसको डिटेल चाहिँ हामीले हाम्रो बानाको वेबसाइट मार्फत पनि र हाम्रो सार्वजनिक त्यो कार्यक्रम मार्फत पनि हामी सार्वजनिक गर्नेछौँ फेरि पनि, अवश्य पनि, अवश्य पनि।
पब्लिक अडिट गर्नुहुनेछ। अनि मलाई एउटा के सोध्न मन लाग्यो भने अहिले एउटा एनआरएनहरूलाई हेर्ने दृष्टिकोण पनि छ नेपालमा पनि, र यो अप्ठ्यारो, एकदम अप्ठ्यारो परिस्थितिमा यहाँ नेपाल जानुभयो, नेपाललाई घाउ लागेको बेलामा त्यहाँको जनता भनौँ न नेपाली दाजुभाइ दिदीबहिनीहरूले कस्तो महसुस गर्नुभयो, हाम्रो प्रभाव के छाड्न सक्नुभयो तपाईँले?
हजुर, एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो चाहिँ हामीलाई पनि एउटा भित्रैदेखि त्यो फिल हुने, नेपाली दाजुभाइहरूले हामीलाई कसरी हेर्नुहुन्छ र हामी कसरी भिज्न सक्छौँ भन्ने कुरा त्यो म आफैलाई पनि एउटा फिल भइराखेको थियो। र मैले के पाएँ भने अहिले सरसर्ती हेर्दा हेर्नुहोस्, दुईवटा वर्ग रहेछ नेपालमा अहिले। खास गरिकन यो जनताहरू चाहिँ अहिले हाम्रो एनआरएनबाट के अरे यो भएको सहयोगप्रति एकदमै उहाँहरू
खुसी भयो।
खुसी हुनुहुन्छ, उहाँहरूले हामीलाई यो धन्यवाद दिइरहनु भएको छ भने एक खालको यस्तो वर्ग पनि रहेछ कि यदि हामी आयौँ भने, यदि जनताहरूले हामीलाई धन्यवाद दिए भने, हामीप्रति खुसी भइदिए भनेर हामी कतै जाँदा त्यो मिडियाहरूले हामीलाई कभर गरिदिए भने ए यिनीहरू त विदेशमा बस्ने अनि यहाँ नेपालमा आयो भने उनीहरू नै अलिकति अगाडि आउन खोज्ने अथवा अगाडि बढ्न खोज्ने भन्ने खालको एउटा सानो समूह पनि रहेछ। तर समग्रमा भन्नुपर्दाखेरि चाहिँ होइन एनआरएनहरूमाथिको एउटा दृष्टिकोण चाहिँ होइन सकारात्मक नै छ, सकारात्मक छ
अनि एनआरएनहरूले अहिले मानौँ न तपाईँ पनि एनआरएन बाना भने पनि हामी सबै विदेश बस्ने सबै सम्पूर्ण नेपालीहरूको एउटा प्रतिनिधित्व तपाईँ पनि गर्नुभयो।
अवश्य।
वास्तवमा त्यो घाउ लागेको बेलामा हामी जान यहाँ नेपालीहरूको प्रतिनिधित्व गरेर जानुभयो, के थियो भावना नेपालीहरूको त्यहाँ तपाईँलाई पठाउनुमा? के छ नेपाली वास्तवमा बाहिर बस्ने नेपालीहरूको भाषा के थियो?
यो तपाईँ हामी जस्तो हामी बाहिर बस्ने मान्छेहरूले चाहिँ त्यो सबैले बुझेकै कुरा हो। हामी जति बेलासम्म त्यो देशको सिमानाभित्र हुन्छौँ, हामीले हाम्रो राष्ट्रियता र यो देशभक्तिको भावना भन्ने सायद त्यो सुसुप्त हुँदो रहेछ क्यारे, त्यति धेरै आउँदो रहेनछ। हामी जब त्यो सिमानाभन्दा बाहिर निस्कन्छौँ र अलिक टाढा हुन्छौँ अनि यो सुसुप्त रूपमा रहेको एउटा देशभक्ति, यो राष्ट्रियताको भावना चाहिँ यो चुलिएर आउँदो रहेछ। र हरेक पटक हामी चाहिँ आफ्नो राष्ट्रिय गान यो सुन्न पाए हुन्थ्यो, आफ्नो देशको बारेमा केही न्युज हेर्न पाए हुन्थ्यो भनेर हेरेको जस्तै गरेर आफ्नो देशलाई र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो मर्का परेको बेलामा एउटा सानो सहयोग पनि गर्न पाइयो भने एउटा कर्तव्य पनि हामीले पुरा गरेको यो ठहर्नेछ भनेर हामीलाई फिल हुन्छ। र सायद हामी सबै एनआरएन यो वासीहरूको पनि हामी के सोचिराखेका छौँ भने हामी यो सिमानाको हिसाबले हामी बाहिर भए पनि हामी नेपाली नै हौँ, हाम्रो भावनाको हिसाबले र हाम्रो मुटुको हिसाबले नेपाली नै हौँ भन्ने हाम्रो भावनाले नै हामी गएका थियौँ र यही हिसाबले अरूको सहयोग पनि यो प्राप्त भएको अहिले हाम्रो अगाडि उदाहरण पनि हो।
बाल्टिमोरवासीहरूले जुन सहयोग गर्नुभयो त्यो एउटा कारण त्यो पनि हो।
अवश्य पनि बाल्टिमोरवासी जस्तो अहिले हामी अमेरिकामा बस्ने एउटा सबभन्दा ठुलो कम्युनिटीमध्ये एउटा बाल्टिमोरको नेपाली कम्युनिटी पनि एउटा ठुलो कम्युनिटीमा आउँछ र अवश्य पनि यहाँ बस्ने नेपालीहरूले आफ्नै दाजुभाइ हो, आफ्नै घर हो भनेर नै यो सहयोगको लागि हात बढाउनु भएको हो। यद्यपि यो सहयोग होइन धेरै हुन्छ अथवा अधिक छ भन्ने होइन, एउटा सानो रूपमा भए पनि एउटा भावनात्मक रूपमा एउटा सहयोगको चाहिँ यो चिनो हो। हजुर,
यहाँसँग मेरो अनौपचारिक रूपमा कुरा भएको बेलामा यहाँले भन्नुभएको थियो, म प्रधानमन्त्रीलाई पनि भेटेँ, केही बेर अगाडि पनि भन्नुभयो, यहाँले बाल्टिमोरका बानाको तर्फबाट गरेको सहयोग पनि बताउनु भयो, उहाँ खुसी हुनुभएको थियो अरे, केही सेयर गर्न सक्नुहुन्छ?
ए हजुर, अवश्य पनि हजुर, हामीले प्रधानमन्त्रीज्यूलाई हामी त्यहाँ भेट्न गयौँ। अवश्य पनि उहाँ पहिला पनि यता आइराख्नु भएको हुनाले हामी खास गरिकन यहाँ बाल्टिमोरबाट गएको एउटा टिम नै थियो। हाम्रो पूर्व अध्यक्ष, हाम्रो बानाको संस्थापक अध्यक्ष मोहन थापाज्यू सहितको एउटा टिम थियो। हामीले उहाँलाई भेट्यौँ। उहाँ बाल्टिमोरबाट आएको भन्ने बित्तिकै उहाँ खुसी हुनुभयो र मैले के फिल गरेँ इमिडिएटली भने त्यहाँको इन्भाइरोमेन्ट हेर्दा हामीभन्दा अरू त्यहाँ जानेहरू चाहिँ उहाँसँग त्यहाँ केही माग्न गइरहेका थिए, होइन केही गुनासो गर्न त्यहाँ गइरहेका थिए, यो गरिदिनुहोस् उ गरिदिनुहोस् भने हामी चाहिँ होइन ल हामी के गर्न सक्छौँ है, हामी सहयोग गर्न तयार छौँ भनेर हामी जाने बित्तिकै त्यहाँको इन्भाइरोमेन्ट नै एकदमै चेन्ज भएको थियो र उहाँ एकदम खुसी हुनुभएको थियो। र होइन म त आएको ठाउँ भनेर उहाँले अझ के सोध्नुभयो भने ए बानाले हामीले यो करिब करिब यो 50 लाख जति हामीले सहयोग गऱ्यौँ भनेर भन्दाखेरि ओहो एउटा संस्थाले मात्रै भनेर पनि उहाँले सोध्नुभयो र उहाँ खुसी हुनुभएको थियो। यसै गरेर यता बस्ने यहाँ धेरै साथीभाइहरूको बारेमा पनि उहाँले सोध्नुभएको थियो र हामीले यही क्रममा पनि भन्यौँ, हाम्रो यो सद्भाव भनौँ न अहिलेलाई मात्रै होइन, यो देशको त्यो पुनर्निर्माणको लागि पनि हामी केही गर्न सक्छौँ भने हामी सदैव तयार छौँ प्रधानमन्त्रीज्यू भनेर भन्दाखेरि उहाँले चाहिँ अहिले मेरो संविधान बनाउने चाहिँ अहिले मेरो मेन यो फोकस छ, पख्नुहोस् यो संविधान बनाउन दिनुहोस् अनि म बाल्टिमोरमा फेरि आउँछु पनि भन्नुभएको थियो।
अनि अरू अरू नेताहरूसँग पनि यहाँले भेट्नुभयो र हाम्रो विदेश भनौँ न बाहिर रहेका नेपालीहरूको बारेमा पनि बताउनु भयो र आफू हामीले गरेको सहयोगको बारेमा पनि बताउनु भयो।
हजुर,
उहाँहरूको प्रतिक्रिया कस्तो?
हामीले खास गरिकन हाम्रा देशका सबै दलहरूका नेताज्यूहरूलाई भेट्यौँ। हामीले प्रधानमन्त्रीज्यूदेखि लिएर प्रचण्डदेखि लिएर नेकपा एमालेका महासचिव सम्मलाई पनि हामीले भेट्यौँ र अवगत गरायौँ। खास गरिकन हामीले त्यहाँ दुईवटा कुरा गऱ्यौँ। मैले अघि पनि भने, खास गरिकन प्रचण्डज्यूलाई भेट्दाखेरि चाहिँ उहाँले हाम्रो सहयोगप्रति होइन धन्यवाद दिँदै उहाँ पनि खुसी हुनुभयो, हामी बाल्टिमोरदेखि आयौँ भनेर। यसबाहेक अनि हामीले उहाँलाई के पनि भन्यौँ भने यदि अरू केही सहयोग गर्नु छ भने हामी तयार छौँ, तर हामी बाहिर बसेकोले हामी सहयोग मात्रै पनि होइन, हामीले तपाईँहरूले यहाँ के गर्नुभएको छ भनेर हामीले यहाँ निगरानी पनि हामी गरिराखेका छौँ। जस्तै यहाँ विभिन्न इस्युहरू छन्, यो देश पुनर्निर्माणको कुरा छ होइन, संविधानको कुरा छ भने यी कुराहरूमा पनि होइन राम्रो काम गर्दै जानुहोस्, हामी सहयोग गर्न हामी तयार छौँ भनेर हामीले उहाँलाई जानकारी गरायौँ। त्यस्तै गरी एमालेका महासचिव ईश्वर पोखरेलसँग पनि त्यो लामो कुराकानी भएको थियो। उहाँले पनि तपाईँहरूले एउटा केही योजना लिएर आइदिनुहोस् न, आइदिनु भयो भने हामीलाई सजिलो हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ। त्यस्तै गरेर परराष्ट्र मन्त्रीज्यूसँग पनि भेटघाट भयो होइन, उहाँको पनि यस्तै थियो, केही लिएर आइदिनु भयो भने हामी गर्नको लागि तयार छौँ भन्ने खालको थियो र उहाँहरू सम्पूर्णबाट यो बाल्टिमोरवासीलाई चाहिँ हार्दिक धन्यवाद पनि भन्नुभएको छ।
अब चाहिँ नि जस्तो अहिले राहत र पुनर्निर्माणको केही कामहरू यहाँहरूले सहयोग गर्नुभयो, बाँकी केही काम छ कि अझै पनि तपाईँहरू गएर सहयोग गर्ने वातावरण छ कि अब सकियो?
होइन, हाम्रो यो पुनर्निर्माणको त्यो कार्य त यो लामो कार्य हो, अहिले सकिने कार्य होइन र हामी बानाले हामी कहिलेसम्म र हामी कति गर्न सक्छौँ भन्ने कुरा चाहिँ अब हामीले अहिले छलफल गर्दैछौँ। अवश्य पनि हाम्रो त्यो सहयोगको कार्य सकिएको छैन, अझै पनि यो सहयोग आउने क्रम जारी नै छ र हाम्रा केही योजनाहरू हामीले यो योजनामा हामीले सहयोग गर्न पाए हुन्थ्यो भन्ने योजनाहरू अझै पनि हामीसँग छन् र हाम्रो सहयोग आउँदै गर्दा हाम्रो यो कार्य चाहिँ हाम्रो कन्टिन्यू नै हुन्छ। यसबाहेक समग्रमा होल देश पुनर्निर्माणको कुरा भनेको चाहिँ हामी इन्डिभिजुअल संस्थाले भन्दा पनि हाम्रो रोल यसलाई प्रमोट गर्नेतिर, यसलाई लबिङ गर्नेतिर र होइन समग्रमा सहयोग गर्नेतिर हामी जानुपर्छ भनेर हाम्रो रोलको लागि चाहिँ अहिले हामीले कसरी सहयोग गर्ने यो देशलाई भनेर हामीले सोचिरहेका छौँ यति बेला।
आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्,